लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रमा राखेर तयार पारिएको कार्यक्रम प्रस्तुत गरे। सरकारले हालका 12 मन्त्रालयलाई पुनर्संरचना गरी 2083 साउन 1 गतेदेखि 8 मन्त्रालय मात्र कायम गर्ने योजना ल्याएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन डिजिटल टोकन, फाइल ट्र्याकिङ र एकल बिन्दु सेवा प्रणाली लागू गरिने कार्यक्रममा उल्लेख गरेको छ भने प्रदेश किताबखाना र प्रदेश निवृत्ति भरण कोष स्थापना गर्ने घोषणा गरिएको छ।
12वटा मन्त्रालयहरूको पुनर्संरचना गरी 2083 साउन 1 देखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित जम्मा 8वटा मन्त्रालय कायम गरिनेछ। राष्ट्रिय मापदण्ड एवं प्रदेश सरकारले तयार गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन समेतलाई आधार मानी प्रदेश सरकारको सङ्गठन तथा दरबन्दी पुनरावलोकन गरिनेछ।
कृषिको व्यवसायीकरणका लागि प्रादेशिक कृषि ऐन तर्जुमा गरी स्थानीय तहसँग सहकार्यमा एक पालिका एक अर्ग्यानिक रैथाने बाली नीति अपनाइने कार्यक्रममा राखिएको छ। कपिलवस्तुमा बागवानी, अर्घाखाँचीमा बाख्रा, गुल्मीमा फलफूल, प्युठानमा बिउ र रुकुम पूर्वमा आलु बिउ स्रोत केन्द्र स्थापना गरिनेछ भने हुलाकी मार्गमा भैँसी प्रवर्धन र राजमार्ग क्षेत्रमा उच्च मूल्य बालीको सम्भाव्यता अध्ययन गरिनेछ। नीति तथा कार्यक्रम अनुसार डिजिटल लुम्बिनी, उद्यमशील लुम्बिनी र महिलाका लागि उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ।
अधुरा गर पुराको नीति अवलम्बन गरी 80% कार्य सम्पन्न भइसकेको आयोजनालाई उच्च प्राथमिकतामा राखी पुरा गर्ने कार्य अघि बढाइनेछ।
नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2085लाई लक्षित गर्दै लुम्बिनी, स्वर्गद्वारी र बर्दिया राष्ट्रिय निकुञ्जलाई जोडेर सिल्भर ट्रिङ्गल विकास गर्ने योजना पनि अघि सारिएको छ। कोइलाबाद स्वर्गद्वारी र लुम्बिनी मुक्तिनाथ धार्मिक परिपथ प्रवर्धन गरिनेछ भने पुता हिमालमा बेस क्याम्प र पदमार्ग निर्माण गरिनेछ। 80% सम्पन्न आयोजनालाई अधुरा घर पुरा नीति, एक घर एक धारा, रामपुर कपुरकोट सडक, एक जिल्ला एक नमुना बस्ती र एक ओडा एक पोखरी कार्यक्रम सञ्चालन गरिनेछ।
प्रदेशको ठ्याक्कै एउटा वर्ड मैले टिपेको पनि छु आफै, यो उहाँहरूले बोल्दै गर्दा जति यो निरन्तर रूपमा बोलिन्छ कि एउटा वर्ड कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार भनेर भनिन्छ। कृषिलाई पहिलो प्राथमिकतामा राखिन्छ बोल्दाखेरि, तर बजेट चाहिँ जहिले लास्टमा पर्छ। त्यो हुनाले यति कुरा सुधारेर शिक्षा, स्वास्थ्य अथवा जे कुरा एक नम्बरमा पर्छ त्यसलाई एकै नम्बर, जे दोस्रो नम्बरमा पर्छ त्यसलाई दोस्रो नै नम्बर, अनि जे कृषि चाहिँ लास्ट नम्बरमा पर्छ त्यसको प्राथमिकता पनि लास्टै, बजेट पनि लास्ट परेको हुनाले लेख्ने बेला पनि लास्ट राख्यो भने त्यो मलाई स्वीकार हुन्छ।
यो अहिले लुम्बिनी प्रदेश सरकारले लिएर आएको नीति कार्यक्रम आर्थिक वर्ष 83-84 को निम्ति समग्र प्रदेशलाई एउटा एकीकृत विकास कसरी गर्न सकिन्छ र समग्रतामा यहाँको चाहिँ सम्पूर्ण कुरालाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेरै यसले चाहिँ अहिले यो नीति कार्यक्रम आएको छ।
राप्ती प्रादेशिक अस्पताललाई 200 शैय्यामा स्तरोन्नति गरी लुम्बिनी र राप्ती अस्पतालमा जलन उपचार सेवा विस्तार गरिनेछ। दुर्गम क्षेत्रमा गर्भवती तथा सुत्केरीका लागि निशुल्क एम्बुलेन्स र हवाई उद्धार सेवा निरन्तर रहनेछ। नेपाल आरोग्य वर्ष 2027 अन्तर्गत योग, ध्यान र मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। शिक्षामा मेरो विद्यालय मेरो दायित्व अभियान र सिपमूलक रोजगारीका लागि स्किल्स म्यापिङ सुरु गरिनेछ भने वन्यजन्तु संरक्षण तथा उद्धार एम्बुलेन्स सेवा पनि सञ्चालन गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।